नमस्कार। नयाँ ताजा अवस्था फेरि तपाईहरुका सामुन्ने पस्किँदैछु। दुर्गा प्रसाई चर्चित एउटा नेपाली समाजका त्यस्तो पात्र जो साँचो कुरा बोल्छन्, डराउँदैनन्, हक्की छन्। अब कतिपयलाई त्यो तितो लाग्न सक्छ। दुर्गा प्रसाईलाई यो सुशीला कार्कीको सरकार पटक पटक पक्राउ गर्छ, छाड्छ, किनभने कारण देखिँदैन, किनभने काहीँ न काहीँ त फेरि अदालत छ नि। फेरि अहिले राति करिब 9 बजे दुर्गा प्रसाईलाई सुतेको ठाउँबाट, आफ्नो घरबाट पक्राउ गर्यो। अब यो जेन्जीको सरकार, जेन्जीको सरकार भन्छ नि, यसले मानवाधिकार, लोकतन्त्र, अनेकौं स्वतन्त्रताको कुरा गर्छ। अनि त्यो पक्राउको समय कुन बेला छनौट गर्छ भने रात, सकभर मध्यरात नभए रात, कारण बताउँदैन, माथिको आदेश भन्छ। ल हेर्नुहोस् त, अब भनिएको चाहिँ के छ भने संचार माध्यममा चर्चा गरिए अनुसार चुनाव बिथोल्न खोजेको आरोपमा उनलाई फेरि पक्राउ गरेको छ। अर्थात् कुनै कारण चाहिँदैन, त्यो सत्तामा पुगेपछि सरकारमा प्रवेश गर्नासाथ मानिसहरूको त्यो धारणा अलग हुन्छ। त्यो नेपाली चरित्र हो। हेर्नुहोस्, विगतमा पञ्चहरू त्यही गल्ती गरे, 46 साल आयो। पछिल्लो समयमा पुरानो पञ्चायत भन्दा पछिल्लो सुधारिएको पञ्चायत झन् खराब हुँदै गयो, किनभने महिमत्ता, अहंकार र त्यो चरित्रमा पनि स्खलन आउन थालेको आभास हुन्थ्यो। म अलिअलि भेउ पाउँछु, किनभने 36 साल जनमत संग्रह घोषणा भयो, 37 सालमा जनमत संग्रह भयो। त्यसबेला म त्यति याद पाउँदिन, तर 38-39 सालपछिको अवस्थाको बारेमा मलाई ज्ञान छ र 40 सालपछि त धेरै ज्ञान राख्दथे म। परिणामत 46 सालमा बहुदलीय व्यवस्था आयो। पश्चात एक हिसाबले दलीय व्यवस्थाले जुन चरित्र अगाल्यो, दलीय व्यवस्थाका नेताहरूले भनेको दलीय व्यवस्था खराब हो भन्न खोजे होइन, त्योभन्दा पञ्चहरू धेरै अब्बल थिए। उनीहरूको चारित्रिक हिसाबले, संस्कारको हिसाबले, शिक्षाको हिसाबले उनीहरू राष्ट्रिय हितमा कसरी धारणा बनाउँथे र एकताको कसरी अभिवृद्धि गर्थे, त्यस हिसाबले धेरै राम्रा पञ्चहरू थिए। 46 आयो, 46 पछि त विकृति थपियो। अब हुँदा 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 62 63, अब यो 82 सालसम्म आइपुग्दा त अब यस्तो अवस्थामा प्रवेश गर्यो, कसैले कसैलाई विश्वास नगर्ने त्यस्तो अवस्थामा प्रवेश गरेको छ। त दुर्गा प्रसाईलाई त राति नै पक्राउ गर्नुपर्छ, फेरि पटक पटक, कारण चुनाव भाँड्न खोजे। अब भाँड्ने भने कस्तो भने बोल्यो कि भाँड्ने विषय हुन सक्ने भयो नि त। त्यसकारण सरकार यति धेरै निरङ्कुश बन्नु हुँदैन। दिन सबैको आउँछ, सधैँ एकै मानिसको कायम रहिरहँदैन। समय असाध्यै बलवान छ, यो चिजलाई ख्याल गर्नुपर्छ। संविधान पनि होला, ऐनका कुरा पनि छन्, अनि यस सँगसँगै केही अरू विषयहरू पनि छन्। त्यसकारणले त्यो चिजमा मलाई लाग्छ सरकार काहीँ न काहीँ चुकेको छ। यो समग्र घटनाक्रमले के देखाउँछ भने सरकार चुकेको छ। अब सवाल रह्यो दोस्रो, नेपाल अहिले यो पछिल्लो समयमा कन्सपिरेसी थ्योरी भन्छ नि, षड्यन्त्रको सिद्धान्त, अर्थात् भ्रम एउटा यस्तो सिर्जना गरिन्छ, खडा गरिन्छ, अनि त्यसैको पछि पछि मानिस लाग्छन्, अनि त्यसको लाभ त्यो पछाडि कुना भन्दा पछाडि पर्दा पछाडि लुकेर बसेको पात्रले लाभ लिन्छ। अब अहिले हेर्नुहोस् त, यो अमेरिकी सेनाले महाशिवरात्रिको दिन टुँडी खेलमा सैनिक मार्च गर्यो भनेर हल्ला, चर्चा, छलफल। त कसले यो बढी हल्ला गरेका छ? जसले एमसीसी पास गर्यो, जसले बीआरआई पास गर्यो, जो स्टेट पार्टनरसिप प्रोग्राम गराउन चाहन्थ्यो र जसले निरन्तर विगतमा यस्तै खालको गतिविधिमा आफै सहभागी थियो। मैले यसो हेरेँ, विगतको इतिहास हेरेँ, खड्ग प्रसाद ओली, पुष्पकमल दाहाल, यस्तो हुँदा पनि ती विदेशी सैनिकहरूले ब्यान्ड, सैनिक ब्यान्ड त्यो बजाएका रहेछ। अनुमति पनि उसै बेला प्राप्त भएको रहेछ। अब अहिले भले यो किन यस्तो चर्चा हुन्छ भने यो जेन्जीको सरकार, सुशीलाको सरकार, यसलाई कतिपयले पश्चिमाहरूले बनाइदिएको सरकार भन्छन्। अनि यो अहिले यी चर्चामा आएका यी के के नामका नयाँ पार्टीहरू पनि त्यस्तै पश्चिमाहरूको प्रयोजनका लागि उत्पादन भएका पार्टीहरू हुन्। यी जेलेन्स्की चरित्र हो भनेर भनिन्छ नि त। त्यसकारण सायद त्यतातर्फ लक्षित भएका कारणले सैनिकले परेड खेल्यो टुँडी खेलमा भनिएको होला। ए बाबा, त्यो रामचन्द्र पौडेल भन्ने मानिस काङ्ग्रेसकै नेता हुन् के, अनि सेनाको परमाधिपति तिनै हुन्। त्यही उनी दर्शक बनेर बसिरहेका छन् गौरवपूर्वक, एकदम उनले त्यो प्रत्यक्षदर्शी उनी त्यहीँ छन्। अनि अरू अरू जिम्मेवारीमा रहेका जो मानिसहरू छन् ती अनेकौं पार्टीका मानिसहरू आबद्ध मानिस छन्। त यो समग्रले के हो भने नि, कन्सपिरेसीको थ्योरी खास गरी यस्तो देशहरूमा जहाँ पढे लेखेका मानिसहरू छन् तर पढे लेखेको मानिस त्यो बुझेर पनि नबुझेको जस्तो गर्दछ, प्रायोजनमा बढी मानिस सक्रिय छन्, प्रायोजनको खेतीमा अभ्यस्त छन्, त यस्तो देशमा यस्ता चर्चा बढी हुने गर्छ। त त्यो चर्चा पनि कसले गरिरहेको छ, हल्ला पनि कसले गरिरहेको छ भने जसले एमसीसी यो देशमा भित्र्यायो, जसले बीआरआई यो देशमा भित्र्यायो, जसले अनि त्यो चीनमा जो परेड खेल्यो नि, कुन परेड? जापानमाथि विजय प्राप्त गरेको खुसियालीमा चीनले जो सैनिक परेड प्रदर्शन गर्यो त्यसमा भ्लादिमिर पुटिन, किम जोङ उन अनि सी त हुने नै भए। त्यसमा नेपालको उपस्थितिको तुक थियो। अब यो यस्ता सब चिजले के देखाउँछ भने नेपाललाई काहीँ न काहीँ अलायन्समा लैजान खोज्नेहरू यस्तो हल्ला गरिरहेछन्। त्यसकारण यो भ्रमको खेतीमा लाग्नु हुँदैन। त नेपालले सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ, यो वा त्यो होइन। जुन पछिल्लो समयमा बिगार्ने काम यही अहिलेका पछिल्ला समयका जो अहिले त पुराना नेताहरू भन्न थालिएको छ, काङ्ग्रेसका नेतालाई, कम्युनिस्टको नेतालाई, र यो पछिल्लो जो पुस्ता छ जो विभिन्न नाममा उदाएका छन्, अब यिनीहरूको भविष्य के हुन्छ टुङ्गो छैन। त्यो भोलि चुनाव भयो भने चुनावले देखाउला। तथापि उनीहरू सचेत हुनुपर्छ, किनभने नेपालमा अन्तर्राष्ट्रिय शक्तिहरूको आफ्नो स्वार्थ छ, नेपालीहरू आफ्नो के हित के अहित त्यो बुझ्ने सामर्थ्य कम राख्दछन् र यस्तै चर्चा हल्लाका पछाडि लाग्दछन्। फलत नोक्सान मुलुकलाई हुन्छ। र यति चाहिँ ख्याल गर्नुपर्छ, नेपालको स्थायी एउटा शक्ति थियो त्यो भनेको राज संस्था, जसलाई पाखा लगाइसकियो, जसको औचित्य अहिले पनि छ, पुनर्स्थापनाको सम्भावना जीवित छँदैछ। अनि अर्को एकताको सूत्रमा बाँध्ने आधार राज संस्था जस्तै अर्को सनातन हिन्दू राष्ट्र थियो, किनभने यसमा 92% भन्दा बढी मानिस सनातन परम्परामा विश्वास गर्छन्। त्यो हिन्दू राष्ट्रको अस्तित्वलाई त्यहाँ पनि मटियामेट गरियो, समाप्त पारियो। अब बाँकी रहेको अर्को एउटा राजनीतिक दलहरू जो राष्ट्रिय हितमा लाग्दछन् उनीहरू प्रयत्नमा लाग्नुपर्छ, गरेका पनि होलान्, तर उनीहरू त्यस ढङ्गले उनीहरूको पकड पहुँच कायम छ भन्ने मान्य आधार देखिएन। सानो अस्ति भर्खर जन्मेको बचुवा पार्टीले होहल्ला गरेको त्यो त्राइमाम त्राइमामको अवस्थामा देखिन्छ। त्यसकारण उनीहरू कमजोर छन्। त्यसकारण यस्ता हल्लामा लाग्नुहुन्न, यसले सेनालाई कमजोर पार्नु।